जय मसीह, तपाईँलाई फेरि पनि स्वागत गर्दछु लाइफ न्युज युट्युब च्यानलमा। तपाईँको सामु मैले विभिन्न भिडियोहरू लिएर आउने गर्दछु र आज चाहिँ प्रभुले मलाई यो ऋण सम्बन्धी तपाईँहरूको अगाडि प्रार्थनाको निम्ति मलाई अनुमति दिनुभयो, आज्ञा गर्नुभयो। त्यस कारणले म तपाईँहरूको सामु यो भिडियो लिएर आएको छु। साँच्चै नै अहिलेको अवस्थामा तपाईँ चाहे जागिर खानुभएको होस्, चाहे व्यापार व्यवसाय, चाहे वैदेशिक रोजगार, चाहे कुनै पनि पेसामा हुनुहुन्छ, साँच्चै नै अहिले तपाईँ हाम्रो जीवनमा ऋणले थिचिएको समय आइरहेको छ प्रियहरू। त्यस कारणले त्यो ऋणबाट कसरी मुक्ति हुने भनेर हामीले विभिन्न कामहरू गर्न खोज्दैछौँ। विभिन्न लगानी गरेको ठाउँलाई फेरि कतिले चेन्ज पनि गर्नुभएको हुन्छ, कतिले धेरै प्रार्थना गरेर सुरु पनि गर्नुहुन्छ। तर कतिपय समयमा, धेरैजसो समयमा, कतिपय समयमा नभनौँ, धेरैजसो समयमा चाहिँ हामीले लस गरिरहेका छौँ। साँच्चै नै यसको पछाडि के छ त? प्रभुको इच्छा के छ त? प्रभुको योजना के छ त? अलिकति म वचनबाट केलाएर त्यसपछि म तपाईँहरूको निम्ति प्रार्थना गर्न जानेछु। हेर्नुहोस् है, व्यवस्थाको पुस्तक हेरौँ। हुन त प्रभुले ऋणको बारेमा, रुपियाँ पैसा, धन सम्पत्तिको बारेमा धेरै ठाउँमा सिकाउनु भएको छ र तीमध्ये म सबै पदहरूलाई म तपाईँहरूको अगाडि व्याख्या गर्दिनँ। तर व्यवस्थाको पुस्तक 15 अध्यायको 1 देखि 6 सम्म म तपाईँहरूको अगाडि केही कुरा व्याख्या गरेर म प्रार्थना गर्नेछु है त। व्यवस्था 15 अध्यायको 1 देखि 6 मा यसरी भनेको छ, कर्जा माफीको वर्ष। प्रत्येक 7 वर्षको अन्तमा कर्जा माफीको समय राख्नुपर्छ। प्रत्येक 7 वर्षको अन्त्यमा कर्जा माफीको समय राख्नुपर्छ। त्यो यसरी गरिनेछ, हरेक ऋणदाताले आफ्नो नाता भाइ इजरायलीहरूलाई दिएको ऋण छोडिदियोस्। त्यसले आफ्नो स्वदेशी दाजुभाइलाई ऋण फर्काउन बाध्य नगरोस्, किनकि परमप्रभुको कर्जा माफीका समयको घोषणा भएको छ। परदेशीलाई चाहिँ कर गरेर माग्न सक्छौ, तर तिमीहरूका दाजुभाइको ऋण माफी देऊ। मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिहरूलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। हेर्नुहोस् है, परमेश्वरले जब इजरायलीहरूको निम्ति कानुन एकपछि अर्को कानुन बनाएर उनीहरूलाई दिँदै हुनुहुन्थ्यो, त्यसमा उहाँलाई थाहा थियो कि यिनीहरूको बिचमा लेनदेनको व्यवहार हुनेछ, कमाइहरूको व्यवहार हुनेछ, लगानीको व्यवहार हुनेछ, अनि रुपियाँ पैसा सम्बन्धी विभिन्न बाधा अडचनहरू र यिनीहरूको खाँचोहरू हुनेछ। र त्यस कारणले त्यसको निम्ति पनि उहाँले एउटा नियम तोकिदिनु भयो कि उहाँले ऋण लिनेलाई भन्दा ऋण दिनको निम्ति बढी, ऋण जसले दिँदैछ उसको निम्ति चाहिँ बढी जोड दिएर प्रभुले त्यहाँ आज्ञा गर्नुभयो कि कसैले ऋण लिएको छ भने त्यसलाई दिनको निम्ति तिमीहरू चाहिँ तत्पर हुनुपर्छ, तर माग्नको निम्ति चाहिँ तिमीहरूले कर नगर, माफी गरिदेऊ। प्रत्येक 7 वर्षको अन्त्यमा तिमीहरूले त्यो ऋणलाई चाहिँ अनुदानमा परिणत गरिदियो। अहिले हाम्रो देश नेपालमा पनि यस्तै ऋणलाई अनुदानमा कतिपय समयमा विभिन्न राष्ट्र, दात्री राष्ट्रहरूले वा दात्री ब्याङ्कहरूले भनौँ, इन्टरनेसनल ब्याङ्कहरूले त्यो ऋणलाई अनुदानमा परिणत गरिदिनु भएको छ र जसले हाम्रो देशलाई चाहिँ केही राहत हुने गर्दछ। र त्यस कारणले यो परमेश्वरले कानुन बनाउँदाखेरिको नियमहरू हुन् र आज पनि त्यो नियम लागू हुन्छ। र मेरो आजको भिडियोको तात्पर्य यो हो कि हामी प्रभुका जनहरू कोही पनि कसैको रुपियाँ पैसाको ऋणी नहौँ। अझ बाइबलले त हामीलाई के भन्छ भने प्रेमको ऋणी बाहेक अरू केहीको पनि ऋणी नहौ। अर्थात् तिमीहरूले अरूलाई प्रेम गर र त्यो प्रेमको ऋण स्वरूप तिनीहरूलाई चाहिँ प्रेमको ऋणी बनाऊ, रुपियाँ पैसाको ऋणी भन्दा पनि प्रेमको ऋणी बनाऊ भनेर भन्नुभएको छ, होइन? त्यसकारणले आज प्रभुको इच्छा कोही पनि गरिब होस् भन्ने होइन। उहाँले दिने सम्बन्धमा चाहिँ हामीलाई धेरै उत्साह दिनुभएको छ। तर कसैको जीवनमा प्रभुले चाहिँ ऋणले थिचिएको नहोस् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। किनभने यदि तपाईँ हामी रुपियाँ पैसाको ऋणको भारले जब थिचिन्छौँ नि प्रियहरू, त्यति बेला हामीलाई धार्मिकताको अनि अरूलाई प्रेम गर्नेको, मण्डलीप्रति, सङ्गतिप्रति, कसैप्रति प्रार्थनाको हृदयले हेर्ने दृष्टिकोण, त्यसमा ह्रास आउँछ। त्यसकारणले हामी रुपियाँ पैसाको ऋण साँच्चै नै ऋणी नहौँ भन्ने चाहिँ प्रभु चाहनुहुन्छ। र आज यदि तपाईँले कसैलाई ऋण दिनुभएको छ भने, यदि तपाईँ सक्षम हुनुहुन्छ, तपाईँलाई त्यो ऋण फिर्ता नगरे तापनि तपाईँलाई केही असर गर्दैन भने तपाईँले त्यो ऋणलाई चाहिँ मिना गर्ने प्रयास गर्नुहोस्, अर्थात् भनौँ अठोट गर्नुहोस्। यसैमा चाहिँ प्रभुको आशिष छ। प्रभु भन्नुहुन्छ, यदि तिमीहरूले ऋण मिना गर्यौ भने तिमीहरूलाई कहिले रुपियाँ पैसाको खाँचो हुने छैन, तिमीहरू झन् उल्टो ऋण दिने बन्ने छौ। त्यस कारणले आज प्रभुले हामीलाई ऋण लिने होइन, तर ऋण दिने बनाउन चाहनुहुन्छ। अझ यसलाई धेरै व्याख्या गर्न सकिन्छ हरेक दृष्टिकोणबाट, तर आज म तपाईँहरूको अगाडि वचन लिएर यो वचनको व्याख्या गर्नको निम्ति होइन, तर यसलाई छोटकरीमा बताएर तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु है। जतिजना ऋणले थिचिएको हुनुहुन्छ नि, तपाईँ यही समयमा प्रभुसँग हुनुहुन्छ र प्रभुसँग बस्नुहोस्, एकान्तमा बस्नुहोस्। यदि घरमा हुनुहुन्छ भने ढोका लगाएर तपाईँको कोठामा बस्नुहोस् र तपाईँ यदि अफिसमा हुनुहुन्छ भने कुनै एकान्त ठाउँ खोज्नुहोस्, अथवा तपाईँ बाहिर कतै हुनुहुन्छ भने एकान्त ठाउँ खोज्नुहोस् र यो भिडियोलाई साँच्चै नै मनन गर्दै, सुन्दै मनन गर्दै प्रभुको सामु जाने प्रयास गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ऋण सम्बन्धी, ऋणको लागि। स्वर्गमा विराजमान परमेश्वर बुवा, हाम्रो जीवनमा यावत खाँचोहरू छन्, ती सबै खाँचोहरू पुरा गर्नुहुने स्रोत साधनको मालिक तपाईँ हुनुहुन्छ। तपाईँ सामर्थ्यवान परमेश्वर पिता हुनुहुन्छ। त्यस कारणले तपाईँको चरणमा आउँदछु र अहिले लाइफ न्युज युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण प्रियहरूको निम्ति म तपाईँको नाउँमा, प्रभु येशू ख्रीष्टको नाउँमा जतिजनाले ऋण लिनुभएको छ, चाहे त्यो ब्याङ्कबाट होस्, चाहे सहकारीबाट भएको होस्, चाहे त्यो व्यक्तिगत ऋण लिनुभएको होस्, चाहे त्यो ब्याजमा लिनुभएको होस्, चाहे त्यो चर्को ब्याजमा लिनुभएको होस्, प्रभु तिनीहरूको जीवनमा यो ऋणको भारबाट तपाईँले छुटकारा दिनुहोस् भनेर म बिन्ती प्रार्थना चढाउँदछु। किनभने तपाईँ यसबाट पनि छुटकारा दिन सक्नुहुन्छ। तपाईँले केवल रोग व्याधिहरू, दुष्ट आत्माहरू र विभिन्न समस्याहरूबाट मात्र होइन प्रभु, तर तपाईँले ऋणबाट पनि हाम्रा प्रियहरूलाई, तपाईँका चेलाहरूलाई, तपाईँका मण्डलीका विश्वासीहरूलाई यो ऋणबाट मुक्त गर्न सक्नुहुन्छ प्रभु। कुन माध्यमबाट तपाईँले ऋण मुक्त गर्नुहुन्छ मलाई थाहा छैन, हाम्रा प्रियहरूलाई पनि थाहा छैन, तर तपाईँले मुक्त गर्न सक्नुहुन्छ। तपाईँ त्यस्तो सामर्थ्यवान प्रभु हुनुहुन्छ। तपाईँमाथि भरोसा गरेर हाम्रा प्रियहरूले विभिन्न कार्यहरू गर्नुभएको होला, विभिन्न ठाउँमा लगानीहरू गर्नुभएको होला, विभिन्न ठाउँमा जागिरहरू खाँदै हुनुहुन्छ होला। तर प्रभु, उनीहरूको हिसाब किताब अनुसार उनीहरूको जीवनमा आर्थिक अवस्था धेरैको कमजोर भएको छ प्रभु। किनभने यो भिडियोको यो मेरो युट्युब च्यानलको यस भिडियोको जुन थम्बनेल हेरेर जतिजनाले यो भिडियोलाई क्लिक गरेर हेर्दै हुनुहुन्छ र तपाईँको अगाडि घुँडा टेकेर बस्नुभएको छ प्रभु, उनीहरूको जीवनमा साँच्चै नै प्रभुजी आर्थिक अवस्थाको घटी कमी र ऋणले थिचिएको हुनुहुन्छ। चाहे त्यो थोरै रकम होस्, चाहे त्यो विशाल रकम होस्, तर प्रभु तपाईँले त्यसबाट छुटकारा दिनुहुन्छ भनेर हामी घोषणा गर्दछौँ। किनभने तपाईँ हामीले माग्दा दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु येशू, तपाईँले हाम्रो जीवनमा प्रभु यस्ता धेरै अडचनहरू, बाधा अडचनहरू आउन दिनुभयो र त्यहीँ हामीलाई दबिएर रहन दिनु भएन, तर त्यसबाट पनि निकाल्नुभयो, हामीलाई परिपक्वतातर्फ लानुभयो। र त्यसै गरिकन यो ऋणको बोझले पनि हामी सधैँभरि थिचिरहने छैनौँ प्रभु। सधैँभरि हामी यसको धरातलमा हामी बसिरहने छैनौँ, तर हामी फेरि उठ्नेछौँ। हाम्रा घुँडाहरू बलिया हुनेछन्, हामी दौडनेछौँ र प्रभु हामी ऋण लिने होइन तर ऋण दिने हुनेछौँ। प्रभु साँच्चै नै तपाईँका दासहरूलाई तपाईँले यो समयमा त्यो अभिषेक गर्नुहोस्, त्यो छुनुहोस् प्रभु, उनीहरूलाई त्यो ढाडस दिनुहोस्, त्यो सान्त्वना दिनुहोस् कि तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले यो संसार बनाउनु भयो, यो ब्रह्माण्ड बनाउनु भयो प्रभु। तपाईँसँग कुनै कुराको पनि कमी छैन प्रभु। तपाईँले सोलोमनलाई संसारको सबैभन्दा धनी तुल्याउनु भयो। त्यो धनको लेखाजोखा न अहिलेसम्म कसैले कमाउन सकेको छ, न भविष्यमा नै कसैले कमाउन सक्नेछ प्रभु। तपाईँ त्यस्तो सामर्थ्यवान प्रभु हुनुहुन्छ। त्यस कारणले प्रभु तपाईँका दासहरूलाई, तपाईँका जनहरूलाई, तपाईँका प्रियहरूलाई, तपाईँको पवित्र रगतले धोइएका तपाईँका विश्वासीहरूलाई तपाईँले त्यो ढाडस, त्यो सान्त्वना दिनुहोस् कि प्रभु साँच्चै नै उनीहरू त्यो ऋणबाट उन्मुक्ति पाउनेछन्, एक दिन उठ्नेछन् प्रभु, र तपाईँको राज्य विस्तारको निम्ति लगानी गर्नेछन्, तपाईँका जनहरूको खाँचोहरू पुरा गर्नेछन्। आफ्नो खाँचो मात्र होइन प्रभु, तर अरूका खाँचोहरू पनि पुरा गर्नेछन् प्रभु। त्यो सामर्थ्य तपाईँले प्रदान गर्नुहुनेछ प्रभु। तपाईँलाई धन्यवाद छ। आजको दिनसम्म तपाईँले सुरक्षा दिनुभयो। जे जस्तो भए तापनि हाम्रो आर्थिक अवस्थामा तपाईँले जे जस्तो हुन दिनुभए तापनि प्रभु, र आजदेखि उसो, आजदेखि उपरान्त प्रभु हाम्रा प्रियहरूको जीवनमा नयाँ आयाम आउनेछ। धन सम्पत्तिको कारणले प्रभु हाम्रा प्रियहरू अल्झिरहनु पर्ने छैन, तपाईँको प्रेमलाई बिर्सनु पर्ने छैन। मण्डलीको जुन कर्तव्य छ, मण्डलीप्रति जुन इमान्दारिता, जुन कार्य छ, जुन वरदान पाउनु भएको छ प्रभु, त्यसलाई इग्नोर गर्नुपर्ने छैन प्रभु। रुपियाँ पैसा, यो ऋण, यो कारण बन्ने छैन प्रभु तपाईँको राज्य विस्तारको निम्ति। यसले बाधा ल्याउने छैन र यो बाधा तपाईँले हटाइसक्नु भएको छ प्रभु। धन्यवाद छ आजको यो समयमा, धन्यवाद छ प्रभु, धन्यवाद छ। हाम्रा प्रियहरूको जीवनमा तपाईँको शान्ति, आर्थिक शान्ति, सामाजिक शान्ति, मानसिक शान्ति, शारीरिक शान्ति र सम्पूर्ण शान्ति प्रदान गर्नुहुन्छ भनेर हामी घोषणा गर्दछौँ। धन्यवाद छ। सबै बिन्ती अनि प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन, आमेन। त प्रियहरू, तपाईँ यदि ऋणले थिचिनु भएको छ भने धन्दा नमान्नुहोस्, चिन्ता नलिनुहोस्। प्रभुले तपाईँलाई उन्मुक्ति दिनुहुनेछ, त्यस ऋणबाट मुक्त गर्नुहुनेछ। आमेन। त धन्यवाद। आजको यो भिडियो, यो छोटो भिडियो यही समाप्त गर्ने अनुमति चाहन्छु। यदि तपाईँले यो भिडियो हेरेर यो प्रार्थनाको उत्तर पाउनुभयो भने पनि तपाईँले लाइफ न्युज युट्युब च्यानलको यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा हुन्छु। जय मसीह।